भनिन्छ नि, कुनै पनि नराम्रो बानी छुटाउन भोलिभन्दा भोलिको अघिल्लो दिनको आज कैयौँ गुणा सजिलो हुन्छ। नमस्कार अनि स्वागत छ यहाँहरू सम्पूर्णलाई। कथालाई ध्यानपूर्वक पुरै सुन्नुहोस्, त्यसपछि मात्रै तपाईँ यो कथाले सिकाउन खोजेको कुरामा स्पष्ट हुन सक्नुहुनेछ। अब ढिला नगरी आजको कथालाई सुरु गरौँ है त। आजको कथा यस प्रकार छ। एक समयको कुरा हो, एउटा एकदमै होनहार चोर थियो। त्यो चोर जहाँ गयो त्यही एउटा ठुलै घटना घटाएर आउँथ्यो। जहाँ गयो त्यही ठुलै माल सामानहरू चोरेर ल्याउँथ्यो। त्यो चोरको बारेमा जताततै हल्ला फिजिसकेको थियो। सबै मानिसहरू त्यो चोरको नाम सुन्ने बित्तिकै डराउँथे। कुनै मानिसलाई त चोरी गर्ने क्रममा भेट्यो भने उसले त्यही झडप लगाएर आउँथ्यो। यसरी त्यो चोरको लोकप्रियता, भनौँ कुलोकप्रियता एकदमै फस्टाउँदै थियो। सबै मानिसहरू उसको बारेमा चर्चा गर्थे। जताततै उसको चर्चा एकाएक फैलिन थाल्यो। एक दिनको कुरा हो, त्यो चोर एकजना मानिसको घरमा चोर्न भनेर गयो। त्यो मानिसको घरमा गयो, राति पख गएको थियो। त्यो मानिसको घरभित्र छिर्यो। कसरी हुन्छ, चोरको बुद्धि न हो, बुद्धि लगाएर त्यो मानिसको घरभित्र छिरिहाल्यो। तर त्यो दिन भने त्यो घरको मालिकले त्यो चोर आएको कुरा थाहा पाइहाल्यो। घरमा त्यसै अनियमित हल्ला जस्तो उसले सुनेपछि उसले थाहा पाइहाल्यो, उसले बुझिहाल्यो कि हाम्रो घरमा आज त्यही चोर आएको छ भनेर। त्यसपछि ऊ हतपत उठ्यो त्यो घरको मालिक, र घरका अन्य सदस्यहरूलाई पनि उठायो। उठाएपछि त्यो मानिस चिच्याउन थाल्यो। चिच्याएपछि त्यो चोर यो घरको मालिकले थाहा पायो भन्ने कुराको मेसो पाएर त्यहाँबाट हतपत भाग्न खोज्यो र त्यो चोर त्यो घरबाट निस्केर भाग्न थाल्यो बाटोतिर। बाटोतिर भाग्दै गर्दा त्यो घरको मालिकले पनि अन्य गाउँलेहरूलाई चिच्याउँदै, रातको समय थियो, बेसरी चिच्याउँदै उठायो र सबै मानिसहरू पहिलेदेखि नै त्यो चोरको बारेमा परिचित नै थिए। त्यसैले सबै मानिसहरूले पनि त्यो घरको मालिकले चोर चोर भन्ने बित्तिकै सबै मानिसहरू दौडेर त्यो चोरलाई लखेट्न थाले। त्यो चोर भने बेसरी रफ्तारमा दौडिएको थियो। गाउँलेहरू रातको समय चकमन्न अँध्यारो थियो। त्यो चोरलाई लखेट्दै लखेट्दै कहाँ पुगे कहाँ। चोर त रातको समय बिजुली बत्ती त्यति थिएन त्यो गाउँमा। त्यसैले चोर एउटा जङ्गलभित्र पसिहाल्यो। गाउँको नजिकै भएको जङ्गलमा त्यो चोर पस्यो। धेरैजसो मानिसहरू त त्यो चोरको पछाडि नै परे, तर केही मानिसहरू भने त्यस्तै 10-12 जनाको समूह भने त्यो चोरको लगभग नजिक नजिक नै थिए। त्यो जङ्गलमा एउटा महात्माको कुटी थियो। महात्मा भने कहिलेदेखि हो कहिलेदेखि ध्यानमा बसिराखेका जस्ता थिए। उनी रातको 11-12 बजिसकेको थियो, चकमन्न अँध्यारो, तैपनि ती महात्मा ध्यान गरेर बसिराखेका थिए। त्यो चोर हतपत दौडिँदै गएर त्यही महात्माको कुटीभित्र छिर्यो। कुटीभित्र छिर्यो। राति महात्माले ध्यान गरेर बसिराखेका छन्। त्यो चोरलाई लखड्दै आएका त्यही 10-12 जना सबैभन्दा नजिक भएका ती मानिसहरू त्यो कुटीनेर पुगे। त्यहाँ गएको महात्मा ध्यानमा लीन छन्, चकमन्न अँध्यारो छ। अलिअलि त उनीहरूले देखे, तर पनि पूर्ण रूपमा उनीहरूले ठम्म्याउन सकेनन्। अब महात्माको कुटीभित्र के चोर पस्यो होला र महात्माले पस्न दिए होला नि त त्यस्ता चोरलाई भन्ने सोचेर उनीहरूको ध्यान त कुटीभित्र जाँदै गएन। त्यसपछि ती मानिसहरू अन्यत्र अझै त्यो चोरलाई खोज्नको लागि अगाडि बढे। तर अब भने त्यो चोर बाँच्यो। त्यो चोर त उम्किसकेको थियो, किनकि खोज्न आएका मानिसहरू अब दिशा भड्किसकेका थिए। एकैछिनपछि त्यो चोर बाहिर निस्क्यो, त्यो कुटी बाहिर। तर अचम्मको कुरा के रहेछ भन्दा ध्यानमा बसिराखेका ती महात्मा पुरै कुराको उनले एक एक ख्याल राखेका रहेछन्। त्यो चोर त्यहाँभित्र गएको र ती मानिसहरू आएर एकैछिन त्यहीँ उभिएर फेरि अन्यत्र कतै लागेको। चोर बाहिर निस्क्यो। महात्मा पनि ध्यानबाट निस्किसकेका थिए त्यस बखतसम्म। त्यसपछि चोरले महात्मालाई भन्यो, महात्मा प्रणाम।
गरे। महात्माले पनि उसको प्रणामलाई स्वीकारे। त्यसपछि चोरले महात्मालाई भन्यो, महात्मा, यत्रा मानिसहरू आएका थिए, मलाई लखेट्दै लखेट्दै आएका थिए, मैले त चोरी गरेर भागेको थिएँ, हजुरले त मलाई बचाउनु भयो नि महात्मा। कि पहिला हजुर पनि चोर नै हुनुहुन्थ्यो र भनेर चोरले प्याच्च बोलिहाल्यो। तर महात्मा त महात्मा थिए, उनलाई त्यो चोरको बोलीले केही पनि प्रभाव पारेन। उनी त एकदमै शालीन, शान्त, निर्धक्क, निश्चिन्त र अत्यन्तै कोमल स्वभावका थिए। उनले त्यो चोरलाई हेरे, एकैछिन हेरिरहे। त्यसपछि त्यो चोरले महात्मालाई भन्यो, महात्मा भन्नुहोस् न त, मलाई किन बचाउनु भयो हजुरले? म त हजुरको कुटीभित्र छिरेको थिएँ, हजुरले पक्कै थाहा त पाउनु भएको थियो होला, मानिसहरू आए, मलाई लखेट्न आएका हुन् भन्ने कुरा हजुरलाई थाहा नै थियो होला। हजुर त दूरदर्शी महात्मा हुनुहुन्छ, सबै कुराहरू त थाहा थियो होला नि हजुरलाई। मलाई किन बचाउनु भयो? ती मानिसहरूलाई मेरो बारेमा किन भनिदिनु भएन महात्मा? भन्नुहोस् त, म जान्न चाहन्छु। त्यसपछि महात्माले त्यो चोरलाई भन्न थाले। बिस्तारै उनको मुखबाट शब्दहरू फुट्न थाले। महात्माले भने, हेर, तिमीले चोरी गरेका छौ, यो काम एकदमै गलत हो, तर मैले आज तिमीलाई बचाएको छु। तिम्रो यस्तो गलत काम पश्चात पनि मैले तिमीलाई ती मानिसहरूबाट बचाएको छु। मैले किन बचाएँ तिमीलाई थाहा छ? त्यसपछि त्यो चोरले भन्यो, किन हुनु नि, मलाई त थाहा छैन। कि मैले हजुरलाई मैले चोरेको सामानहरू दिन्छु भनेर हो? फेरि चोरले प्याच्च भनिहाल्यो। तर पनि महात्मा त महात्मा थिए, उनमा केही फरक देखा परेन। उनी जस्तो थिए, चोरले भनिसकेपछि, त्यस्तो प्याच्च बोलिसकेपछि पनि उनको अनुहारको भाव यथावत नै रहिरह्यो। त्यसपछि महात्माले त्यस चोरलाई भने, होइन, मेरो कुनै व्यक्तिगत आकांक्षा छैन, तिमीलाई बचाउनुको तात्पर्य एउटा मात्रै छ। त्यसपछि त्यो चोरले बिचैमा भनिहाल्यो, हो र महात्मा, तात्पर्य त छ भन्नुभयो, तर हजुरले मलाई यो चोर्ने काम छोड भनेर चाहिँ पटक्कै नभन्नु नि त्यहाँ। मैले त यो चोरी गर्ने काम कुनै पनि हालतमा छोड्नेवाला छैन है महात्मा। त्यसपछि फेरि चोरले भन्यो, मलाई यो काममा मजा आउँछ। हजुरले नै भन्नुभएको होइन, हजुर जस्ता महात्मा अरूले पनि भन्ने गर्छन् त। आफूलाई जुन काम गर्दा मजा आउँछ, जुन काम गर्दा खुसी मिल्छ, त्यही काम गर्नु भनेर सबै महात्माहरूले भन्ने गर्छन्। चोरले फेरि भन्दै गयो, हेर्नुहोस् महात्मा, अरू जेसुकै भन्नुहोस्, तर यो चोरी छुटाउनको लागि बचाएको हो मैले तिमीलाई भनेर चाहिँ पटक्कै नभन्नुहोस् है, खबरदार छ। मूर्ख चोर, मूर्ख विचार, उसको त्यस्तै मूर्ख बोली। महात्माले त्यो चोरलाई एकैछिन हेरिरहे। उनी त शान्त थिए। उनलाई थाहा थियो यो मानिस कस्तो हो, यसले कस्तो कुरा गर्छ र यो मानिसबाट अलि गतिलो कुराको त अपेक्षा पनि राख्नु हुँदैन भन्ने कुरा त उनलाई निर्विरोध रूपमा थाहा नै थियो। त्यसपछि महात्माले त्यो मानिसलाई भने, मैले तिमीलाई चोरी गर्न छोड भनेर त पटक्कै पनि भन्दिनँ, तिमीले यसको बारेमा चिन्ता नलिँदा हुन्छ, मैले तिमीलाई यस्तो काम भन्नेवाला छैन, तर एउटा काम भन्नेवाला छु जुन भने तिमीले पालन गर्नै पर्छ। एउटा कुरा भन्छु, मात्र एउटा कुरा, त्यो कुरा चाहिँ जसरी भए पनि पालन गर्नुपर्छ है तिमीले। त्यसपछि त्यो चोरले भन्यो, भन्नुहोस् न, चोरी छोड्न त म सक्दिनँ, अरू त जे भन्नुहुन्छ त्यो गर्न म तयार छँदैछु नि। आखिर त्यत्रा मानिसहरूबाट मलाई बचाउनु जो भएको छ, हजुरले भन्नुहोस्, म पालन गरिदिन्छु। त्यसपछि महात्माले त्यो मानिसलाई भने, हेर, तिमीले अबबाट तिम्रो आउने जीवनमा कहिल्यै पनि कुनै स्त्रीसँग पनि झुटो कुरा नबोल्नु, सधैँ स्त्रीको सम्मान गर्नु। हेर है, सधैँ स्त्रीको सम्मान गर्नु, उनीहरूसँग कहिल्यै झुटो नबोल्नु। तिमीले यो काम पालन गर्नै पर्छ है तिम्रो आउने जीवनमा सधैँभरि। महात्माले यस्तो भन्ने बित्तिकै सुरुमा त त्यो चोरलाई कता कता लाग्यो, सधैँ स्त्रीहरूलाई सम्मान गर्ने, उनीहरूसँग झुटो कुरा नबोल्ने, के भनेका हुन् महात्माले? तैपनि फेरि सोच्यो, यत्रो मानिसबाट मलाई बचाएका हुन् यी महात्माले, यति एउटा कुरा त मानिदिनु पर्ला, के जान्छ रे मेरो। यी स्त्रीहरूसँग नम्र व्यवहार गर्ने पो हो, उनीहरूसँग झुटो नबोल्ने पो हो, अरू कुराको लागि त मलाई रोक लगाएका छैनन् नि महात्माले।
पालन गरिदिन्छु यति एउटा कुरा। मनमा यी सबै कुराहरू सोचिसकेपछि त्यो चोरले महात्मालाई भन्यो, हुन्छ महात्मा, हजुरले जस्तो भन्नुहुन्छ म त्यस्तै गर्न तयार छु। आजबाट आइन्दा मैले सबै स्त्रीहरूलाई सम्मान गर्नेछु, कसैलाई पनि झुटो बोल्ने छैन। त्यो चोरले यति भनिसकेपछि महात्माले भने, तिमीलाई धेरै धेरै धन्यवाद। यति एउटा कुरा तिमीले यति एउटा कुरा दृढ संकल्प लिएर पालन गर। अब तिमी यहाँबाट आफ्नो ठाउँमा जान सक्छौ। बस्ने भए पनि मैले तिमीलाई कुनै रोक लगाउँदिनँ। मसँग अरू कुराहरू पनि गर्न सक्छौ। महात्माले यस्तो भनेपछि त्यो चोरले महात्मालाई भन्यो, हुन्छ महात्मा, म यहाँ बस्दिनँ। चोरलाई त अन्त चोरी गर्न जानु न थियो, उसलाई त कहाँ फुर्सद थियो र। चोरले धन्यवाद महात्मा भनेर त्यहाँबाट हिँड्यो। राति एकदमै राति भइसकेको थियो। मानिसहरू त ती कता गए कसैलाई थाहा थिएन। उनीहरू चोरलाई नभेट्टाएपछि सायद आफ्नै घरतिर गएर सुतिसकेका थिए होलान्। केही समय त्यही महात्मासँग व्यतीत गरिसकेपछि त्यो चोर आफ्नो गन्तव्यतिर लाग्यो, गयो आफू बस्ने ठाउँमा। र भोलिपल्टको कुरा हो, त्यो चोरले अर्को ठाउँमा चोरी गर्ने विचार गर्यो। त्यसै अनुरूप त्यो चोर भोलिपल्ट राति, अत्यन्तै राति, औँसीको कालो रात, चकमन्न अँध्यारो अँध्यारो रातमा एउटा घरमा चोरी गर्न भनेर निस्क्यो। ऊ चोरी गर्न भनेर त्यो घर नजिकै पुग्यो। घर नजिकै पुग्दा त त्यो घरमा त लोग्ने स्वास्नीको झगडा भएको पो उसले सुन्यो। झगडा गर्दा लोग्ने स्वास्नी चर्को चर्को बोलिराखेका थिए। चोरले बाहिरैबाट सुन्यो। अरू गाउँलेहरूलाई यसो घरतिर आँखा लगायो, तर मध्यरातमा अरू गाउँलेहरू सुतिसकेका हुनाले त्यो लोग्ने स्वास्नीको झगडा सुन्ने कोही पनि थिएन। तर चोरको समय भने बल्ल त सुरु भएको थियो, बल्ल त रात परेको थियो, बल्ल त चकमन्न अँध्यारो भएको थियो। त्यसैले त्यो चोरले लोग्ने स्वास्नीको झगडा सुन्यो। एकैछिन त लोग्ने स्वास्नीको झगडा भइ नै रह्यो। लोग्ने स्वास्नीको झगडा भइराखेको थियो र त्यत्तिकैमा झगडा बेसरी चर्किएर लोग्ने त्यो घरबाट बाहिर निस्क्यो र अन्त कतै हिँडेको कुरा चर्को चर्को स्वरमा आफ्नो श्रीमतीलाई सुनाउँदै थियो र त्यो लोग्ने अलि टाढा कतै गएको जस्तो चोरले अनुभूति गर्यो। त्यसपछि चोरलाई त अब के चाहिन्थ्यो र, खुला मञ्च भयो चोरलाई त चोरी गर्नका लागि। त्यसपछि त्यो चोर चोरी गर्न भनेर त्यो झगडा भएको घरभित्र पसिहाल्यो। घरभित्र पसिहाल्यो। आवाज नआउने गरी उसले सामानहरू चोर्न थाल्यो, चोर्न थाल्यो। बहुमूल्य धातुहरू, त्यो घरमा भएका सम्पूर्ण सम्पत्तिहरू त्यो चोरले आफ्नो झोलामा हाल्यो। एकैछिनमा त्यो घरको श्रीमती त्यही चोर भएको कोठामा आइपुगिन्। यसो हेर्दा त चोरले सबै सामानहरू लुटपाट गरिराखेको छ। चोरले पनि त्यो घरको महिलालाई देख्यो। देख्ने बित्तिकै ती घरकी श्रीमतीले भनिहालिन्, के गर्दैछौ तिमी यहाँ, के गरिराखेका छौ यो रातमा? त्यो चोरले ती स्त्रीलाई हेर्यो। स्त्री एकदमै सुन्दर थिइन्। चकमन्न अँध्यारो रातमा त्यो चोर र ती स्त्री कोठामा एक्लै थिए। श्रीमानसँग झगडा भएर श्रीमती पनि फन्किराखेकी थिइन्। त्यही रिसको झोकमा चोरलाई भनिहालिन्, के गर्दै हो चोर, के गर्न लागेको? यस्तो गर्नुहुन्छ, यस्तो कुहरकत गरेर हुन्छ तिमीले? त्यो महिलाको यस्तो नराम्ररी हपारिएको गाली चोरले खायो। त्यसपछि चोर पनि एकदमै रिसाएर त्यो महिलालाई हातपात गर्न खोज्दै थियो। ठिक त्यही बखतमा उसले ती महात्माले भनेको कुरा झल्यास्स सम्झ्यो। उसलाई त मनमा चिसो पस्यो, अहो म स्त्रीलाई सम्मान गर्नुपर्छ, स्त्रीलाई झुटो बोल्नु हुँदैन भनेर महात्मासँग बाचा गरेको छु, कसरी यस्तो गर्न लागे मैले? त्यो चोर त्यही झल्यास्स भयो। त्यसपछि त्यो चोरले ती महिलालाई भन्न थाल्यो, अहो मबाट ठुलो गल्ती भएछ, मैले त एउटा महात्मासँग कुनै पनि स्त्रीसँग नराम्रो व्यवहार नगर्ने, कुनै पनि स्त्रीलाई झुटो कुरा नबोल्ने भनेर बाचा गरेको छु। अहो मैले त ठुलो गल्ती गर्नु पो लागेको रहेछु। अरू कुरा जेसुकै होस्, मैले स्त्रीसँग कहिले पनि झुटो बोल्दिनँ, स्त्रीलाई कहिले पनि नराम्रो व्यवहार गर्दिनँ भनेर त्यो चोरले ती महिलालाई भन्यो। त्यत्तिकैमा ती महिलाको श्रीमान कता हो कता बाहिर डुलेर फेरि घरको ढोका नजिकै आइपुगेको थियो। त्यो श्रीमानले पनि चोरको यो कुरा सुन्यो। त्यसपछि त्यो कोठाभित्रै ती महिलाले त्यो त्यो चोरलाई भनिन्, तिमीले यसरी चोर्नुभन्दा केही मेहनत गरेर खाएको राम्रो, किन चोर्छौ यसरी? बरु तिमीले कति भन्छौ त्यति पैसा मैले दिउँला, तर तिमीले यस्तो चोरी नगर। किन गर्छौ चोरी? किन दिन्छौ अनेकौं मानिसहरूलाई दुःख? किन दिन्छौ तिमीले? बरु मैले तिमीलाई जति भन्छौ त्यति सम्पत्ति पैसाहरू दिन तयार छु, तर तिमीले चोरी नगर। हेर है, तिमीले चोरी पटक्कै नगर। फेरि पनि भन्दैछु, यो काम एकदमै गलत काम हो। तिमीले मैले भनेको मान। हेर, तिमीले स्त्रीलाई सम्मान गर्ने, स्त्रीसँग झुटो नबोल्ने बाचा गरेका रहेछौ। मेरो यति कुरा तिमीले स्वीकार्नै पर्छ। तिमीले यो काम छोड्नै पर्छ। बरु मैले तिमीलाई जे भन्छौ त्यही दिन तयार छु, मायाले दिन्छु, तिमीले चोरेर लानु पर्दैन। ती महिलाको यस्तो कुरा सुन्ने बित्तिकै त्यो चोरको त मन पग्लिहाल्यो। त्यसपछि उसले ती महिलालाई भन्यो, हेर्नुहोस्, मलाई आजसम्म यस्तो कुरा अरू कसैले भनेको थिएन। यस्तो कुरा त आफ्नो आमाले मात्र भन्न सक्छिन् आफ्नो सन्तानलाई। चोरले फेरि बहकिँदै भन्यो, मेरो पनि आमा हुनुहुन्न, हजुरले कस्तो आमाले जस्तै कुरा गर्नुभयो। मलाई त साह्रै नरमाइलो लाग्यो। म त हजुरको घरमा चोर्न आएको पो हुँ। मलाई त साह्रै नरमाइलो लाग्यो। हजुरले भन्नुभएको कुरा म सहर्ष रूपमा स्वीकार गर्छु र मैले हजुरको अगाडि यो बाचा गर्छु, आजबाट मैले कहिले पनि चोरी गर्ने छैन। तपाईँको कुराले मलाई एकपटक सोच्न बाध्य बनाएको छ। हेर्नुहोस्, हजुरको कुरा मैले पूर्ण रूपमा स्वीकार गर्छु। त्यो चोरले यसरी भनेको कुराहरू त्यो बाहिर बसेको लोग्नेले पनि सुनिराखेको थियो, ध्यानपूर्वक सुनिराखेको थियो। एकैछिनमा त्यो श्रीमान पनि भित्र आयो र भित्र आएर त्यो चोरलाई भन्यो, हेर, बाहिर बसेर अघि नैदेखि तिमीहरू दुईजनाको कुरा सुनिराखेको छु। तिमी चोर हौ, तिमीले यो काम गलत त गरिराखेका थियौ, तर तिमी चोर भए पनि तिम्रो मन भने एउटा सज्जन व्यक्तिको जस्तो रहेछ। तिमी एकदम सज्जन व्यक्ति हुन लायक छौ। तिमी एउटा असल व्यक्ति हौ। बाहिरबाट तिमी यस्तो आवरणमा चोरी गर्दै हिँडेका छौ, तर तिम्रो मन एउटा सज्जन व्यक्तिको जस्तो रहेछ। त्यसैले तिमी आजदेखि हाम्रो घरमा बस। आमा छैन भन्यौ, मलाई पनि कता कता चिसो पस्यो मनमा। तिमी आजदेखि हाम्रो घर बस्न सक्छौ, हामीले पकाएको खान सक्छौ, केही सकेको कामहरू गर्न सक्छौ। हाम्रो पनि छोरा छैन, तिमी बस ल, हुन्छ। तिम्रो मन त साह्रै सफा पो रहेछ, कहाँको चोर भएको तिमी? तिमी त माया गरेर पाल्ने एउटा छोरा जस्तै रहेछौ। तिमीलाई त माया गरेर पाल्नु मेरो पनि सौभाग्य रहनेछ। तिमी हाम्रै घर बस। त्यो मानिसले यस्तो भन्यो। चोर त आँखामा आँसु टिलपिल टिलपिल गर्न पो थाल्यो। उसले आफ्नो आमालाई सम्झ्यो। चोर ऊ आफ्नो गरिखाने उमेरमा चोर्न जो हिँडेको थियो र त्यस दिनदेखि त्यो चोर त्यहाँ चोर्न आएको, जहाँ चोर्न आएको थियो त्यही घरमा बसेर आफ्नो दिनचर्याहरू पालन गर्दै आफ्नो बाँकी जीवन व्यतीत गर्न थाल्यो। र धेरै समयपछि फेरि एक दिन त्यो चोरलाई, अथवा अब त सज्जन बनिसकेको थियो त्यो मानिस, त्यो मानिसलाई सोच आयो, फेरि एकपटक ती महात्मालाई भेट्न त जान्छु जान्छु। ती महात्माले त मलाई एउटा काम पो भनेका थिए, तर मेरो जीवन त कहाँ कहाँबाट आएर यो घरमा पो डोरीमा लेखिएको रहेछ। त्यो महात्मालाई उसले भेट्ने विचार गर्यो र भोलिपल्ट बिहानै त्यो महात्मा कहाँ त्यो मानिस हिँड्यो, गयो, महात्माको अगाडि गयो, महात्मालाई प्रणाम गर्यो। महात्मा प्रणाम गरे, महात्माले पनि प्रणाम स्वीकार गरे। त्यसपछि त्यो मानिस, पहिलाको चोर अहिलेको सज्जन मानिस, उसले महात्मालाई भन्यो, महात्मा, हजुरलाई भेटेको दिनदेखि त मेरो जीवन काया पलट नै भयो नि महात्मा, कसरी यस्तो भयो? म त केही बुझ्नै सकिराखेको छैन। हजुरले मलाई चोरी गर्न बन्द गर भनेर त भन्नुभएको होइन, तर मेरो जीवन आज म जे जस्तो छु नि महात्मा, यो कुरा त तपाईँले कल्पना पनि गर्न सक्नु हुँदैन। म त आज बेग्लै मानिस भएको छु। त्यो मानिसले यस्तो भनेपछि महात्माले मुसु मुसु हाँस्दै त्यो मानिसलाई भने, मैले किन कल्पना गर्न नसक्ने, मैले त पूर्ण रूपमा बुझेको छु। त्यसपछि त्यो मानिसले अचम्म मान्दै महात्मालाई फेरि भन्यो, कसरी महात्मा, कसरी थाहा पाउनुहुन्छ, कसरी कल्पना गर्न सक्नुहुन्छ? त्यसपछि महात्माले त्यो मानिसलाई भने, हेर, मेरो मुख्य उद्देश्य त तिमीलाई चोरी गर्नबाट छुटाउनु थियो, तर मैले तिमीलाई सिधा सिधा रूपमा चोरी गर्न छोड भनेर पटक्कै पनि भनिन। किन थाहा छ? मैले तिमीलाई सोझै चोरी गर्न छोड भनेर भनेको भए तिमी आज यहाँसम्म हुने थिएनौ। यो कुरा मलाई मात्र थाहा छ। मैले तिम्रो मनोविज्ञानसँग खेलेको छु, त्यसैले त मैले तिमीलाई चोरी गर्न छोड भनेर भनिन नि। मैले चोरी गर्न छोड भनेर त भनिन, तर मैले तिमीलाई मसँग भेटेर यहाँबाट जाँदा एउटा कुरा चाहिँ एकदमै दृढ सङ्कल्पका साथ पालन गर्ने बनाएर पठाएको थिएँ। त्यही कुराको नतिजा आज तिमी यो अवस्थामा छौ। मैले तिमीलाई एकैचोटि सोझै हिसाबमा चोरी गर्न छोड भनेर भनेको भए तिमीले चोरी छोड्ने थिएनौ। मैले त तिमीलाई एउटा काममा अल्झ्याएँ र त्यही काम पालन गर्दा तिमीले चोरी गर्न छोडेको तिमीलाई पत्तै भएन, तिमीलाई थाहा नै भएन। अर्थात् थाहा थियो भने पनि तिमीले त्यो कामलाई सहजै स्वीकार गर्यौ। त्यो सजिलो कामको पालन गर्दै गर्दा तिम्रो यो ठुलो बानी र म त भन्छु एकदमै नराम्रो बानी, त्यति बेला त मैले तिमीलाई भनिन, तर अब त म निर्धक्क भएर तिमीसँग भन्न सक्छु नि, तिम्रो त्यो कुकृत्य, तिम्रो त्यो नराम्रो बानी आज छुटेर तिमी यो अवस्थामा छौ। तिमीलाई धेरै धेरै बधाई, तिमीलाई धेरै धेरै शुभकामना। महात्माले त यस्तो पो भने, त्यो मानिस त अझै मक्ख पर्यो। महात्मालाई हेर्यो, हत्तेरी महात्मा, तपाईँ पनि कस्तो मनोविज्ञानसँग खेल्ने कलाकार पो हुनुहुँदो रहेछ। मलाई हजुरले चोरी छोड भनेर एकदमै सोझै हिसाबमा भनेको भए त मैले पनि छोड्थिनँ। मैले पनि अहिले आएर पो बल्ल सोचेँ, हजुरले त कलात्मक ढङ्गले खेल खेल्नु भएको रहेछ। महात्मा, हजुरलाई धेरै धेरै धन्यवाद छ है। मेरो त्यस्तो जीवनबाट अहिले यस्तो जीवनसम्म ल्याउने हजुर नै मुख्य पात्र हुनुहुन्छ। त्यो मानिसले यस्तो भनेपछि महात्मा मुसु मुसु हाँस्दै फेरि आफ्नै ध्यानमा लीन भए र त्यो मानिस फेरि एकपटक धरतीलाई पनि प्रणाम गर्दै महात्मालाई पनि आँखा चिम्म गरेर शान्त मनले, निश्चिन्त मनले, निर्धक्क भएर प्रणाम गर्दै, प्रार्थना गर्दै त्यहाँबाट खुसी हुँदै अनुहारमा कान्ति ल्याउँदै आफू बस्ने घरतिर लाग्यो। यो कथाले हामीलाई एउटा कुरा त एकदमै राम्रोसँग सिकाएको छ। त्यो कुरा के भन्दा तपाईँले पनि अब त बुझिसक्नु भएको छ। त्यो कुरा के भन्दा हामीले कुनै एउटा नराम्रो बानी छोड्नु छ भने हामीले सोझै त्यही बानी छोड्छु भनेर त्यही बानीको पछि लाग्नु त्यति उचित र त्यति सजिलो हुँदैन। तर हामीले अर्को बानी जुन हामीलाई सजिलो लाग्छ त्यो बानीलाई दृढ भएर पालन गर्न थाल्यौँ भने हाम्रो त्यो अर्को जुन नराम्रो बानी चाहिँ छ त्यो बानी हामीले सजिलै थाहा नपाउने तरिकाले छुटाउन सकिन्छ। त्यो नराम्रो बानीलाई हामीले अर्को बानीको मद्दतले गर्दा छुटाउन सकिन्छ भन्ने पाठ हामीले यस कथाबाट सिक्न सक्छौँ। यो कथा तपाईलाई कस्तो लाग्यो?